के छ, सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छैन भन्ने कि छु भन्ने अब हजुरहरूले देख्ने बित्तिकै थाहा पाउनुभयो होला। मेरो चाहिँ अहिले एकछिन भनौँला। अनि अरू कुरा सबैजना ठिकै आरामै हुन्छ होला। अनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूलाई फेरि पनि उपस्थिति गर्न चाहन्छु। अनि अहिलेको चाहिँ बिहानको कति बजी भन्दा कति 7 बजेदेखि कि 8 बजी। अनि म चाहिँ उठेर चाहिँ टक्क पारामा ब्लग स्टार्ट हानिदिइसकेको छु। अनि शिशिर भाइ पनि यतै छ, शिशिर भाइहरू ढोन भनेर बसिरह। अनि अरू त ठिकै आरामै छ यतातिर यसो।
हरे कृष्ण।
ए।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धन्यवाद छ बाबु हजुरलाई।
मलाई यहाँ हेर्नु नि के के गर्छ केही थाहा?
हजुरलाई धन्यवाद छ। के भयो तिम्रो घाँटी दुख्यो?
घाँटी पुरै यो केही चलाउनै मिलेन कि।
किन होला?
के भन्दा त्यो राति के के भयो, त्यही भएर सुत्न यसो के के भयो होला। अनि यो चलाउनै केही मिल्दै नमिले, यस्तो गरेर पनि दुख्छ, यो पुरै यताउति सब दुख्छ कि।
हस्पिटल जानु पर्यो नि त बाबु, सन्चो हुन पर्यो।
अँ, लास्ट यस्तो आज जान्छु होला सायद। यस्तो यस्तो गर्दा पनि भएन, यस्तो यस्तो गरेर त पुरै यो पछाडिको भाग यता भागको सब यताउति दुख्छ कि।
दबाई गर्न पर्यो नि बाबु, दबाई गर्नु पर्यो।
क्यार बस्नु भएको थियो नि हजुरले फेरि?
मैले कीर्तन बिहान उठेर बाबु मेरो मन त्यसै बौलाउँछ। त्यसो हुँदाखेरि कीर्तन भजन गाउँछु मन शान्त गर्नलाई।
हो र?
त्यसो हुँदाखेरि अब के गरौँ, सधैँ जस्तो पनि अब रोइरहेर पनि आँखाले देख्न छोडेँ।
रुने होइन अब रुने होइन, बुझ्नु कि नि?
मैले कीर्तन भजन गाउँछु बाबु बिहानमा।
ल।
तिमीलाई धन्यवाद छ बाबु, धन्यवाद छ।
यहाँ मलाई हेर्नु न।
सन्चो औषधि गर्न जानु पर्यो।
अहिले जाने कि एकछिन?
कहाँ जाने हौ, म पनि जान्छु।
हिँड्नु नि त गलङतिर।
ल हुन्छ।
ल अहिले म उतातिर घर आएको है त।
ल।
बिहा त गरिदिने यार मैले।
किन?
हँ?
त्यसो एक्लै बस्नु कहिले हुने बिहा गर्नु?
बिहा पनि गरिदिने। यस्तो भयो यार आज।
अस्ति मलाई बिहा गरिदिने।
यस्तो भयो यार।
के भयो?
सन्चो भएन मलाई।
त्यसै?
हो।
घाँटी के भयो?
घाँटी?
जाम भयो के घाँटी?
घाँटी जाम भयो नि त। केही भन्न चाहन्थ्यौ, म त यत्रो केही भन्दिनँ हौ।
केही भन्दिनँ।
सन्चो भयो भनेर भनिदिनु कहिले छिटै। हँ?
मलाई पनि देखा नि क्यामेरा।
ए।
आफ्नो मलाई देखाउँछु।
भन न।
ठिकै छ, छिटै सन्चो भयो भन्न चाहन्छु।
हो?
हो।
ल।
आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्नु।
ठुलामी खै, ठुलामी?
ठुलो मम्मी त्यतै हुनुहुन्छ कि?
सबै थिम गएर टक्क पारेर यसो सर सल्लाह लिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो कि आज के भएको थियो मलाई भनेर। दुर्गा, क्यार्नी हो? भिडियो हेऱ्यौ? हिजोको? क्यार्नी?
के भयो त्यो घाँटी?
यस्तो चलाउनु मिल्दैन, यस्तो चलाउनु मिल्दैन।
लो।
ए भन्दा त। ल, देखा।
किन घाँटी त्यस्तो?
ल भन्दै बाबु।
के भयो ममा भन।
यस्तो भएर न। ल, ठुलो मम्मीलाई यसो देखाऊँ, देखाएर केही भन्नुहुन्छ कि? ठुलो मम्मी, म त भइगएँ।
के भयो?
यो पुरै दुख्यो मलाई।
त्यसै?
साँच्चै कसम।
ए, के भयो? मलाई पनि त त्यस्तै भएको नि।
यो पुरै यो हल चलाउनु भयो भने केही भन्नु त यसो। सन्चो भयो भनेर आशीर्वाद।
सन्चो भएन नि, मलाई पनि सन्चो छैन बाबु, हेर त म पनि त्यस्तै छु।
आशीर्वाद दिनु सन्चो भएन भने। सन्चो भाउ ए, सन्चो भाउ भनेर आशीर्वाद दिनु।
सन्चो भाउ भनेर होला नि आशीर्वाद। सन्चो भाउ। मेरो छोराको घाँटी सन्चो भएपछि बिचरा के भयो यस्तो भयो, म पनि बिमारी चाहिँ छु, अब के गर्ने?
ओके, के गर्ने?
यस्तै कुरा।
यिनी फेरि कस्ता हुनु भन्दा भान्जा, भान्जा।
गीत गाइदेऊ राम्रो।
मलाई होइन, मलाई ठुलो मम्मीले, आमाले, तिम्रो आमाले अस्ति कसरी पिट्नु भएको? सोध न किन नपिट्नु भन न।
नपिट्नु है।
किन नपिट्ने समीर मलाई?
पिट्नु आउनु अरे।
माया लाग्छ।
अँ, माया लाग्छ।
पोहोर त।
होइन होला।
हँ?
होइन होला। अनि त्यो के आएको त नि फेरि?
नगरौँ त्यस्तो।
गर्नुहुन्न नि त्यस्तो भान्जा। के रे यौ?
होइन, त्यो कपडाभित्र हालेको।
सुन न, यता हेर न अब, यता हेर न। एउटा गीत गाइदेऊ न, त्यो झलीको भन्ने गीत गाइदेऊ न।
ल।
झलीको, झलीको ल।
ल, झलीको।
अँ, झलीको ल।
पहिला रोक्ने कति माया भन्थ्यो।
अँ?
कति माया लाग्छ यो मन कस्तो खोरी, कति हो र लिकुरी, कति माया लाग्छ यो मन कस्तो खोरी, क्यानी हो र लुकुरी।
कुन लुकुरीलाई हुन्?
अब झलीको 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 गाइदेऊ न हो, यहाँ बसेर, ल यहाँ बसेर झलीको गीत।
ल लगाइदेऊ भने
झलीको।
अँ, यहाँ मामालाई यस्तो भयो, यहाँ दुखिया।
झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि चप्पल दिनु।
होइन के, अब झलीको त लास्टसम्म गाउनु पर्यो
बाबु त्यसमा बाबु हिँड्ने बेलुन
अलि राम्रो गाइदेऊ भने के
नि, झलीको त लास्टसम्म गाउनु पर्यो नि।
झलीको तिम्रो याद।
भदौ
बेलुन नखाइकन के
नखाइकन क्या यता त्यो छिटो, त्यो गाउने मान्छेले हेर्नुहुन्छ क्या अरे नाम
बेलुन बाँकी हिँड न ए नबन्द लाटिरहेछ
यार बाबु नजाऊ छेउ नि के
अर्जुन, अर्जुन दाइले
बाबु
अरे एक्लै पार छेउ नि के अरे
गाइदेऊ नि त ल छिटो एकचोटि, ल ल ल ल छिटो।
देखि ल्याइदिउँ
अँ ल ल झलीको ल ल भन न छिटो।
झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि।
अनि सँगसँगै खै त ल
ल सँगसँगै जिम्ला नि।
म नचेको
अनि
राम्रोसँग गाइदियो भने के गर्ছি त जवान दिमला नि भन्दै भने
गाइदिनु हौ,
जबान दिम्ला नि, जबान दिम्ला नि, उरुरु झलीको तिम्रो याद अलीको
तिमीले जान्दा रहेछौ। यिनी खाँदाखेरि बोल्ने यो होइन्छन् कि।
रुवाला हा अब फेरि
ठिक छ, अर्को खाँदैन ठुलो हजुरको खबर भन्नु न यस्तो।
ए मलाई बिजो आहा बाउ रुवाला आहा बाहिर घाम ताप्दैछु के गर्ने सन्चो छैन अब के गर्ने।
हो र, हो ठिकै छ कि, गाह्रै छ जिन्दगी, ठिकै छ। त्यसो भए त भान्जा ठिकै आएर हेउ त्यसो भए तिमी त ठिक छ। अरू त के भन्ने यार, मलाई यस्तो सन्चो भन्नु ठुलो यार के भन्ने, हिजो राति एकदम एक्कासी म कस्तो कस्तो भयो, त्यस कारण चाहिँ त्यही यही ल्याएर यही लाएर सुत्न त सुतिनँ, बिहान उठेर यो लाएँ, यो लाएर हल्का बिसेक भयो यस्तो चलाउँदाखेरि पुरै यो क्र्याक कुरुक दुख्छ कि बुझ्न कि?
यस्तो यस्तो गर्न पनि पर्छ कि यस्तो यस्तो मोटो
ए त्यो गर्दा चाहिँ दुख्छ क्या, अब यो यति दुखिहाल्छ कि बुझ्न कि नै? के हाल्नु सकियो भन्नु त ल।
ज्यान दुखो के के भयो रुवा लाएर के आठे बिक्री भन्ने त्यहाँ बाले सानो त्यस्तै सुन्थेँ मैले त्यस्तै भयो क्या बाउ।
त्यो पनि हुनसक्छ। एकचोटि खोलिदिनु त, कस्तो दुखो क्या लास्ट यो।
त्यसै आइछ कोरिया त दुखेर यो लागि भनेको त
हाँस्नु न, हाँस्नु न।
यहाँ
यत्तिकै लगाइदिनु।
हाँस्न भए पनि कस्तो दुखी मान्छे।
जस्ट भिडियोको लागि कन्टेन्ट बनाएको छु। अरू बेला फेरि अनि ठुलो होइन, यस्तै परिस्थिति आयो भने
अरू के भन्नु चाहन्छ?
म त्यही भनेर मलाई यो ड्रेस
समीरले भिडियोको लागि हो भनेर नसोच्नु बुझ्न किन, यो एउटा मात्र यसो prank video for our consistency, our is this ठुलोमामी एन्ड our भान्जा, you will be understand.
यो खोल्नुहोस् भन्न चाहन्छु। ए कि होइन कि त्यो खोल्नु पर्यो नि, त्यहाँ यस्तो लाग्नु
अनि thank you.
लगाइदिन्छु त, उठ खोल्यो यस्तो यस्तो बुल्लो लाग्ने
अनि अरू कुरा छोडेर चाहिँ अब हामी घरतिर जानुपर्ने हुन्छ। अनि त्यहाँपछि अरू कुरा छोडेर चाहिँ thank you so much for watching this video है। ल हस् भाइ भनिदिनु, हामी फेरि भोलि पनि भेट्नेछौँ भन्नु।
हस् भाइ भेट्नेछौँ भान्जा डिसुल तयारी अवस्था भयो।
Thank you so much for watching this video. हस् त, बाई बाई।